हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो पुन अफिसियल युट्युब च्यानलमा। आज पनि म हजुरहरूलाई नयाँ भिडियो लिएर उपस्थित भएको छु साथीहरू। अहिले हामी यता घरबाट भर्खर निस्किएर जाँदैछौँ साथीहरू। हामी चाहिँ नदीपुरसम्म जाँदैछौँ दाइको ट्याक्सीमा। काका, आनु अनि म यहाँबाट जाँदैछौँ घरबाट।
मागको अनुसार तपाईँले गर्नुहोस्।
कति राम्रो
नभने पनि जिन्दगीमा माग नभने पनि उनीहरूले ल यसरी गरे, ल मैले क्षमा गरेँ, अब म बुढो पनि भयो, कति सम्मान गरेर उसलाई बिदाई गर्थे है।
गल्ती भए माफ दिनु
हो कि मैले पाउँछु कि।
खाने होला र अन्त नि स्याले सन्चो हुने नै।
त्यो हो कि ऊ भएछ हामीले पाउँछौँ खानु भनेर।
पाउँदो हुँदो रिसिरहेर फाल्दैछन् गरेर।
भेनाको चटपटे एकदम फेमस नदीपुरको। हामी अहिले नदीपुर आइसक्यौँ। हामी नदीपुरसम्म चाहिँ राजु दाईको ट्याक्सीमा आएको। अब यहाँबाट चाहिँ अर्को गाडीमा जाने। अङ्कलहरू आनुहरू आउनुभएको छ।
नारायण।
अब चाहिँ हामी एउटै ट्याक्सीमा छौँ 7जना। हेर्न सक्नुहुन्छ साथीहरू, बल्ल हामी सबै सँगै भएर जाँदैछौँ।
जीपमा 600 850 छ, बसमा 350 छ।
यता जान्छ तर घुम्नुपर्छ।
सट्टै महँगो भएन त, महँगो भयो त। ए उहाँ गएर फेरि भाडा उठाउँदा सबैले कुरा गर्छन्। अर्को
सुन्तला किन्ने के? तेरो सुन्तला किन्ने।
कहिले हुन्छ र कहिले?
मान्छे नभएर रे
कुन जग्गामा?
बाखरको त्यसै मासु चाहिँ मासु र भात त्यसै मजाले खानिदिन्छ रे। त्यहाँको मिठो हुन्छ उन्ने छन्।
अहिले के भयो?
पुरानो भयो मासु पुरानो। खासै रोग अनुसार हुँदो रहेछ।
यो एउटैलाई
अनि यहीँकोले नि कहाँ खानु पाउँछ यो पानी चाहिँ? अब यो पानी कहाँ खान्छ नि यहीँकोले नि?
खासै हामीले अस्ति बस्ने पो त्यहाँ हो नि, ऊ त्यहाँ हो, त्यो सोइलोतिर। ए त्यसै उसको बा आमा बितिछ।
यहाँ खाएको हामीले।
अङ्कलको माछा खाने ठाउँ रहेछ त्यसो भए त।
नै नै रहेछ लगो हति बोरो नि थियो रे, झुटो परिछ रे। र यहाँ हो रे भेनाको भेना सधैँ आउने रहेछ न बुझियो हो, नत्र कसले चिन्छ त नि, के पल्टाउँछ भेना।
म नगएको ठाउँ कहाँ छ ल भन।
हो त्योहरू त अब टाँसिनु पर्यो भन्छु भेना।
साली टाँसिदिएर होला।
अब भेनासित टाँसिदिने।
ल ल टाँस्यो।
त्यो त अब भन्ने मात्रै हो नि, यिनीलाई नि अलिअलि जोड्ने, यिनीले फ्रीमा गाडी हालिहाल्ने, सहमति गर्नुपर्ने जस्तो छ आज।
के गजलले खान्छन्?
सोम्दी त्यो ल्याउनु लु भन्न बाचा कपाल छिरे अब। ठिक गरेछन्।
फोन गर्नु।
म चाहिँ ल त साथीहरू, अहिले हामी यता मोर्दी खोलामा आइपुग्यौँ साथीहरू। हेर्न सक्नुहुन्छ सबैजना। पनि भुर्जुङ खोला भन्दै आइरहेको मान्छे त यहाँ त घाचोको बाटो आइरहेको छ। हँसाउनु भयो हाम्रो आनुश्रीले, ठुलो आनुले निकै हँसाउनुहुन्छ। काठमाडौँमा गएर धरहरा चढ्न नमानेको मान्छे पनि यहीँ हुनुहुन्छ। तर्सेर मुटै काप्ला जस्तो धन्न चढेर चाहिँ आएको।
चढेर आइयो नि। कुरातिर सही
गाडी पार्किङ यता रहेछ, हामी चाहिँ अलिकति अगाडि।
तर अलि छिटो आइदिएर मार्छु।
हेर्नुहोस्।
के हो बच्चा
निरेन गुरुङ रेस्टुरेन्ट, ए मार्दी खोला,
बच्चा
कट लाउने यिनीहरूलाई।
मार्दी खोला माछा खान आइपुग्यो। मार्दी खोलाको माछा।
लक्षण आउँछ हो कि होइन?
ए कति राम्रो नानी, 6 महिना पुगेको नानी, क्युट। मर्दी खोला। यता पारी कहाँ जानु त बहिनी? यता पारी हजुर। ए लङ्घले यताबाट पो हिँडेर जाने? यो फुलपारी।
यो पुल चाहिँ कोदारीले बनाइदिएको।
ए
कोदारी साथमा
र माथि गयो भने
हजारीमा गएको, उताबाट पोखराबाट आएको, त्यहाँबाट होती मन्दिरतिर उकालो उकालो लागि चाहिँ बाटो थाहा नभएको, उकालो गएर त माथि गएर त दुइटा अर्कैको ट्याक्सी नै गएको के, उयो ऊ पनि घाचुक जानु।
ल
साँच्ची झोल अलिकति माथिको टुप्पाको ल माथि वरिपरिको यहाँ हाल्नु बरु त्यो डर लाग्छ भने।
यस्तो मजाले सल्लाह हुन्छ, खाऊ न यति।
जिन्दगी।
हर हर गर्दै जान्छ।
जाँदो जान्छ। हर गऱ्यो भने पाइँदैन।
ल हरि हर जय हरि।
टिक्ने खालको मान्छे चाहियो होइन। त्यस्तो मान्छेहरूलाई राम्रो कन्भिन्स गर्नु सक्यो भने खासै अप्ठ्यारो त नपर्ला, तर पनि।
माथिदेखि म त।
यता आएको बेलामा यता पुलतिर पनि
के भन्छ यो मूर्ति खोला।
मर्दी मर्दी खोलाको पुल।
मूर्ति खोला। मर्दी खोलाको।
यो मर्दी खोला। मर्दी खोलाको माछा खाएको बलेर देखाउनलाई। उता माथि होटलमा हुनुहुन्छ काका अङ्कलहरू दाईहरू चाहिँ। हामी चाहिँ यता पुल पारी। कस्तो मार्दी खोलाको पुल, मार्दी खोलाको मार्दी खोला। हजुरहरू पनि आउनु सक्नुहुन्छ, कतिजना त आउनुभएको छ होला मर्दी खोलाको माछा खानको लागि। यहाँ हो हामी बसेको। यहाँ चाहिँ अङ्कलहरू चाहिँ उतै बस्नुभएको छ, दुईवटा आनु म मात्रै आएको। मर्दी खोला।
माछाको चिल्लो आवाज आयो।
ल हामी पुल पारी गएर पनि अब फर्किन लागेको। बाई बाई। एउटा टिकटक पनि बनाइयो, रमाइलो भइरहेको छ। ल हिँड्नुहोस् अगाडि। मार्दी खोला, मार्दी खोलाको माछा मिठो मिठो फ्रेस माछा खाएर पारी पुगेर फर्किन लागेको। फर्किन लागेको हुनाले माथि अङ्कलहरू चाहिँ खाना खान लाग्नु भएपछि मार्दी खोला, मार्दी खोला आउने संजोग भयो आज। मेरो ट्विन्स आनोहरू के गर्नु साथीहरू, छोरीभन्दा आमा तरुनी यस्तो अवस्था भइरहेको छ। अङ्कलहरू चाहिँ उता हुनुहुन्छ, ए यहाँ हुनुहुन्छ अङ्कलहरू चाहिँ। ए कता पानी नपाएर हेर, यता पुरा पानी यस्तो बगिरहेछ। हामीले चाहिँ ऊ त्यो केरामा बनाएको टिकटक अघि म बसेको ठाउँमा जाने।
हजुरहरू पनि आउनु होला फ्रेस फ्रेस माछा खान लागि मिरेन गुरुङ रेस्टुरेन्टमा।
के अरे यो होटलको नाम के अरे नानी?
मिरेन गुरुङ। मिरेन गुरुङ।
मिरेन?
मिरेन गुरुङ रेस्टुरेन्ट।
मिरेन गुरुङ
खाजा घर भने नि।
के खोला रे?
मर्दी खोला।
मर्दी खोला?
हजुर।
आज हामी यहाँ मिरेन गुरुङ मर्दी खोला होटलमा आएर यति राम्रो खाना उहाँले खुवाउनु भयो र सायद अलिकति डिस्काउन्ट पनि गर्नुहुन्छ होइन? हान्नुहुन्न क्या?
गाली र सजिलो बल्ल भन जी।
होइन,
डिस्काउन्ट गर्नुहुन्छ भन्ने कुरा त हामीले भन्ने उनीहरूले बुझिसकेका।
फेरि अन्त यिनीहरू हाँस्यो क्या। र एकदम यहाँ के अरे अर्ग्यानिक माछा खाँदाखेरि कतिपय त अलिकति डराए पनि तर डराउनु पर्दैन।
डराउने मान्छेलाई नि यसो मेन्टेन गर्नु त।
र आजको चाहिँ जस्तो दिन सधैँभरि हामीलाई प्राप्त होस्, आउने दिन आउँदै गरोस्।
छिट्टै आओस् मेरो पालो छिट्टै आऊ उनलाई भन्न।
खानु
हाले हाले
भयो म त भयो। त्यो मान्छे
खाँदै गर्नु त्यता छ कि खानु खानु।
मेरो चाहिँ फेभरेट मासु के भन्छ अरे पाङ्गा।
भइ त खानु पाउने दिन नै कहिले त।
सोधे।
चुको पातो।
सोमदी राजाले खाने हो।
भयो, मलाई पुग्यो सबै बोकेर नि खान्छु।
सोमदिला थोक दिन जस्तो छौ उठ्यो जरा।
भाइ ल यो थोक त होइन भाइ, हाली खा, हाली खाऊ, हाली खाऊ।
सके।
यो मुन्टो छ नि चाहिने। मुन्टो खान्छ होला।
हल्का हो त्यो।
अर्को चाहिँ राजा नानी हाँस बनाउने हाँस।
हाँस फोन गर्नु अघिल्लो दिनमा हिजो कसरी यहाँ चाहिँ छैन, यता चाहिँ पाले छैन अहिले हाँस, यता पारिपट्टि छ कि।
आफ्नो चाहिँदैन। ल ल हुन्छ, आएको त यो फोन नम्बर है।
के अरे दाइ, हाँस खाने मान्छे बुटोली ल्याउनु पर्ने भयो फेरि। हाँस खाने मान्छे।
हाँस खाने हाँसे हाँसे हुन्छ कि।
होइन, कहाँ हुन्छ यहाँ सम्धीको के अरे जिब्ला पाँच गरेर हुन्छ।
र त नि अघि नै भनेछन् पनि सेकेन्ड टाइम भन्नु छिटै आउँदैछ भनेछन्।
त्यही त।
नाम नगर अब जङ्गलेको बाजे, नाम न अब जङ्गलेको बाजे छिटै आउँदैछ।
हो त्यत्रो केटीले
बोले नाम चिन्नन् के।
हो त्यत्रो केटीले कसरी पाल्न दुईवटा नानीले?
कसले कसले भनेको हो त्यत्रो? मङ्गैको मोटा थियो भनिदिनु नि।
छुट्याएको थियो नि फेरि, छुट्याएर देखाएको थियो नि।
गएर म टाइपको हुने।
टाढो पुग्यो।
के अरे साली, अब माथि के अरे 9 बजे गएर 10 गते प्रोग्राम, यहाँबाट यो भाइले आमालाई पनि भेट्नु पऱ्यो होइन?
आमा त
हँ? कहाँ? हो र? ए।
साथी अहिले कति वर्ष भयो नाइ?
95, 96तिर हिँड्दैछु।
हँ?
95, 96तिर हिँड्दैछु।
बल्ल?
अस्ति मलाई कन्टिन्यू परेर अहिले 4-5 दिन भयो, बल्ल मात्रै रेस्ट गरेर कन्टिन्यू परेर होइन।
ल है ल, अब
भयो, धन्यवाद।
पानी नबाल्ने भक्क हातमा भित्र।
भने नि नबिगेर के
माथि खोलाबाट हामी फर्किन लागेको साथीहरू। आम्सेदा हेर्नुहोस्।
त्यत्रो खोला बोकेर जानु।
रमाइलो भयो आज अङ्कलहरूसँग आएर।
के अरे, यता यसो साइडमा गाडी राखेर आयो भने त।
डिपिआर पनि गरेर केर केर पनि गरेको कहाँ गयो, कहाँ गयो।
तल।
थियो भलबार लैदियो कि।
सब जस्तै।
के गर्ने?
कुनै
हो बिगार्ने कुरा।
माथि सिम्पानी आउने बाँकी छ भाइ।
हेम्जा।
यता हेम्जा एमडीको।
हेम्जा माथिबाट छिरेको गर्छ है सिम्पाने त यता।
होइन, एमडीबाट माथि हेङ्जा गएर, हेङ्जा मिलन चोक गएर, मिलन चोक गएर उता।
त्यहाँनिर कस्तो बुद्धचोटी भन्ने नाम रहेछ कि।
छ नि होइन।
सिम्पानीमा अहिले चेक पोस्ट छ।
त्यो कान्छी नि काठमाडौँ छोरी नि त्यहीँ उता नै कि कहाँ हो यो कान्छी?
होइन। उता तल्लै वहीँ त।
जान्छ।
यहाँ कतै हो नि कान्छी।
तर बरामसीले आएको बुढाबुढी कति वर्षमा भेटेको भन्न भने ठाउँ नदिएको यार।
नारायणथानको पुलतिर यहाँ अङ्कल, यहाँ अङ्कललाई छोड्न, काकालाई छोड्नको लागि उता
हो क्या? उताबाट पैसा कमाउँदै पठाउँदै गर्ने, यो सालले कता कता लगानी गर्ने है।
बचाउ ढङ्ग गरे।
रुमाल खसी त्यताको।
साइलाकोमा जाने हो।
ल नारायण, ल।
ल भाइ, ल ल।
ल नारायण, ल नारायण, ल ल ल ल ल नारायण। दुईजना झरिसक्नुभयो अब लास्ट।
माथि
म
सन्दिङलाई माथि नचढ।
जाने
आमा।
एक्लै हुन्न नि त यहाँ।
ओहो, अमरसिंह मेलाको पार्किङ साधनहरू
हो साली, यसो जाउँ है, तल
हजुर।
खतरा छ खतरा।
यसो म तल झर्छु, अब त्यताबाट घुमाए है।
जा।
अमरसिंह मेला, अमरसिंह महोत्सव, पोखरा महोत्सव।
यत्रो मान्छे बसिरहेको छ।
होइन के?
ल, त्यसलाई के हाल्नु हो?
त्यो हेर्नु र आउँदैन नि रङ त्यसै बाहिर नै कस्तो रहेछ भनेर।
अन्त बाहिर नै हेर्दा न त्यसला अन्त बेलुका रमाइलो हुने
अमरसिंह चोक,
क्यान्सर के के होला अरे।
पार्कल्यान्ड हस्पिटल।
रमाइलो उसोपट्टि चाहिँ उ के हेर्नु जाने।
ल त साथीहरू, आजको भिडियो यति नै। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ मेरो भिडियो हेरेर साथ दिनुभएकोमा। हजुरहरूको दिन शुभ रहोस्।
हस् त साथीहरू, अब अर्को भिडियोमा भेटौँला। Have a good day, bye bye.